नयाँ हुन्छ।
यस्तो अनुहारलाई यस्तो कपाल डिजर्भ गर्छ त? दाइ कहाँको भने।
पछि पछि अरू केटीलाई हेर्दैछ।
त्यो ठाउँको मान्छेले हाम्रो कान्छीलाई यति हेऱ्यो, बुहारी बनाउने सोचेको कि। कुछ कुछ
उता हेर, नजाऊ। म चाहिँ हावामा उड्न मात्रै बाँकी। Hello guys, welcome back to my video. Hello, this is a third take. Welcome back to my YouTube channel guys. आज चाहिँ हामी धेरै टाइम पछि भ्लग बनाउन गइरहेको छौँ। किन बनाउन गइरहेको छौँ भन्दा आज चाहिँ हामी हस्पिटल जाँदैछौँ, म र मेरो दिदी बिलासी। अनि म चाहिँ मुख पनि धोएको छैन अहिले, त्यही भएर बाहिर आएर बनाइरहेको छु। मेरो स्वर सुनेको छ कि छैन? सुनेको छ। मेरो अल्छी दिदीलाई चाहिँ हाम्रो सीता दिदीले बिहानै उठाएर लानुभएको थियो चिया खाउन बाहिर।
मेरो निन्द्रा डिस्टर्ब गर्ने व्यक्ति हुनुहुन्छ उहाँ।
8 बजेर सुत्ने मान्छे हो। 8 कम भयो, 10 भन्नु न।
सेवा विष्णु विष्णु मलाई ढोग्नु पर्दैन क्या। ए दिदी हो नि त, दिदी, कल मी दिदी, दिदी भन। दिदी भन। दिदी भन्छ। अघिको पठाउमा चाहिँ एकदम ठिस गरेँ रे, त्यही भएर उसलाई अहिले पठाउमा ठिस नगर भनेर म जान लागेको उसलाई पुऱ्याउनु।
अच्छा, ल ल ल।
गाली गरेर आउनुहोस् म।
ओके ओके, बाई बाई सीता दिदी, बाई।
एकदम।
तिमी पनि जाऊ, नयाँ हुन्छ। मेरो दिदी, हामी चाहिँ हस्पिटल जाने टाइम भइसक्यो, तर मेरो दिदी चाहिँ बच्चा जस्तो नाचेर बसेको छ। के गरेको बहिनी तिमीले? त्यो चुट्यो भने फेरि फेरि लड्न मन छ त्यहाँबाट।
छैन।
करेन्ट फेभरेट सङ भयो।
यो पछाडिको मनपर्छ कि मलाई?
अब रेडी हो।
यो पछाडिको मनपर्छ कि?
हामीले चाहिँ आज झन्डै कति महिनापछि हामीले
म गर्छु यता, मलाई देखा।
इग्नोर गर्छु नि। 3-4 महिनापछि हामी चाहिँ भ्लग गर्नु लागेको छौँ। योभन्दा बिचमा नि दुईचोटि भ्लग चाहिँ बनाएको भए मैले, तर दुइटै हाफ हाफ भएको थियो क्या।
एउटा मेरो बर्थडेको दिन।
अनि एक दिन चाहिँ दिदीको बर्थडेको दिन बनाएको थिएँ।
अब हो, यो मनपर्छ क्या मलाई यहाँनिर अब मनपर्छ क्या मलाई, देखान म नाच्छु।
ए, मेरो कुरा त कम्प्लिट हुन्थ्यो।
होइ, यो भनेकै म दामी लाग्छ कि त्यो पुरानो गीत टाइपको भाइब्स आउँछ नि त।
पुरानो मान्छेलाई पुरानै गीत मनपर्छ। त्यो झुलबा नै फेरि भाइ। त्यही हो, आज चाहिँ हामी धेरै पछि भ्लगिङ गर्दैछौँ र आज चाहिँ हामी हस्पिटल जाँदैछौँ। उसको पनि फलोअपको लागि जानु लाग्यो र मेलो मेलो
हस्पिटल जाने, हस्पिटल।
म चाहिँ खासमा वैशाखमै जानुपर्ने हो, तर हामी अस्ति वैशाखको अन्तिमतिर गएको थियौँ। अनि त्यति बेला चाहिँ मेरो मेडिसिन आएको थिएन, त्यही भएर आज हामी फेरि जानु लागेको छौँ। त्यही हो।
मलाई देखा त, कस्तो दामी गर्छ कि यो चिज।
गाइज, हामी चाहिँ रेडी भइसक्यौँ। यहाँ चाहिँ मेरो कार्ड छ, अनि तिमी उसको पनि छ यस्तो चाहिँ। यहाँ मस्त नम्बर चाहिँ मेटेछ सब। ल, अब हामी जानु लागेको, जानु लागेको भन।
अब हामी हस्पिटल जानु लागेको।
हस्पिटल नै, हस्पिटल जान लागेको।
सानोले भन्थ्यो नि त हस्पिटल।
मेरो चाहिँ फोनमा चार्ज धेरै छैन, त्यही भएर हामी चाहिँ थोरै थोरै बनाउँछौँ भ्लग।
यो घाम किन मसँग यस्तो रिसाएको हो क्या? किन मदेखि यति जलिरह कि मलाई सुद्धा जलाइरह।
वा वा वा, नाइस लाइन।
त्यति हो, अरू मेरो केही पनि छैन, म ठिक छु, म एकदम फन्टास्टिक वन्डरफुल।
मलाई के लाग्छ थाहा छ? मलाई चाहिँ के लाग्छ भन्दा यो घाम ताप उइ हातमा यहीँ टोकिरहेछ, के भन्छ यसो मच्छरले क्या, यस्तो लाग्छ। ए घाममा गर्मी भयो भने त्यो एड आउँछ त एउटा पहिला पहिला कलर्समा, त्यो बच्चाहरू स्कुलमा कुदिरहेको हुन्छ अनि घामले चाहिँ त्यो टाउकोमा स्ट्र लाएर खान्छ तिनीहरूको शक्ति।
ए अँ,
त्यस्तै लाग्छ मलाई नि, यो घाम टाउकोमा छ अनि स्ट्र लाएर मेरो शक्ति सब लगिरहेछ लाग्छ मलाई त्यो खाएर। तर
घाम धेरै त लागेको छैन, मधुरो मधुरो छ, त्यो पनि कस्तो गर्मी भएको कि कस्तो भएको।
सी is calling हाम्रो फादरजी। अनि मैले चाहिँ भ्लग बनाएको, तर म चाहिँ राम्रै आइन छु। राम्रै आउने राम्रै हुनुपर्छ, तर आइन चाहिँ यसले निकाल्छ अलिअलि भयो भने।
हेलो, ए बुवा, बुवा म हस्पिटल जानु लागेको, मैले 1000 रुपियाँ झिक्छु है।
पिम्पल छ लास्टै मलाई त, लास्टै पिम्पल लाग्छ मलाई। त्यो पिम्पल त दुनियाँमा कसैलाई पनि आउँदैन होला। हाम्रो घरमा त्यति पिम्पल कसैलाई आउँदैन मलाई जति।
पिम्पलले मलाई चाहिँ माया गर्दैन र म धेरै खुसी छु, म धेरै खुसी छु। मलाई पिम्पलले माया गर्दैन, म धेरै खुसी छु।
मलाई चाहिँ माया गर्छ, त्यही भएर म धेरै खुसी छु। मलाई दाँतले नै एकदम आशीर्वाद दिएको छ, दाँत दिने भगवान्ले पनि, पिम्पल दिने भगवान्ले नि एकदम माया गरेर, कपाल दिने भगवान्ले नि माया गर्नुभएको छ। तर है, मेरो यत्रो लामो कपाल छ।
भनेपछि त मलाई म जन्मेको वर्ष जति भएछ।
Oh, you are 23?
23.
But you look like a sweet 16. अब चाहिँ राम्रो आउँछ कि म आफू नराम्रो आएर मलाई भ्लग बनाउन मन लाग्नु छोडिसक्यो। उता सिसिटिभी दाजुलाई hello hello, I am here myself Prajita, okay? A sound त सुन्दैन ब्रो, सिट। मलाई चाहिँ त्यही हो, मेरो अनुहार नराम्रो आएर, अनुहार नराम्रो भएर भ्लग बनाउन मन लाग्न छोडिसक्यो। तर के गर्नु, भ्लगको channel
Only
can fix my life. कसलाई फोन गरेको?
बाप्स।
म बुवालाई भ्लग देखाएर भन्छु तिमीले बाप्स भन्यो भनेर।
मेरोमा त बुवाको नामै बाप्स भनेर सेभ छ अनि एउटा बाप्स छ, एउटा बुवा छ।
कोडोकोमा झन् के पो छ?
मिस्टर डन होला।
होइन, त्यस्तै के छ, मेरोमा त बुवै छ।
मेरोमा दुइटा बुवाको दुइटा नम्बर छ नि त। यहाँ हेर्नु, look, here is our बाप्स।
मेरोमा दुइटै बुवा भनेर छ, म त एकदम संसारी हो। मेरोमा त कन्ट्याक्ट पनि नम्बर पनि जम्मा 15-16 जनाको मात्र छ कि। तपाईँहरूले मेरो हालत देख्नु नै भयो होला, म हस्पिटल हिँडेको थिएँ तर मैले केही पनि नगरी हिँडेको छु। यो कपाल नि शुद्ध नि कोराएको छैन क्या मैले, र किनकि म हस्पिटलमा गएर चुस्त तन्दुरुस्त भएर आउँदिनँ। हामी आज एटिएममै डेरा जमाएर बसिसक्यौँ, बाहिर मान्छे वेट गरिरह होला। त्यही हो, अब हस्पिटल गएर चाहिँ मलाई फेरि अर्को मलाई बिरामी नै बनाएर पठाउँछ भन्ने थाहा छ हस्पिटलबाट। त्यही भएर म केही कपाल सपाल नगरेर आएको, मुख र ब्रस धोएर के मुख धोएर ब्रस गरेर दाँतलाई ब्रस गरेर मात्र आएको म।
कहाँ छ हौ? जाने ठाउँ पैसा झिक्न मात्रै ल्याउला।
त्यही हो, अनुहार एकदम गइ गुज्रेको भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। Ignore her.
Love this खर आवाज। पैसा देखाउँदैन मैले, कोही 1000 रुपिस मात्रै झिकेको।
हामी चाहिँ यहाँ वेट गर्दैछौँ। हामी चाहिँ एकदम रुल्स फलो गर्छौँ, ट्राफिक नियमको रुल्स के अरे, ट्राफिक रुल्स फलो गर्नुपर्छ गाइस। 10 सेकेन्ड बाँकी छ। यहाँ चाहिँ म जहिले वेट गर्छु,
गर्नु पनि पर्छ। मैले चाहिँ होइन, अगाडि चाहिँ एकजना मान्छे हिँड्दै हुनुहुन्थ्यो, अनि मैले चाहिँ दाइ कहाँको भनेर गीत गाउने भएको। त्यो दाइ चाहिँ फरक फर्केर हेरिदिनु भयो, अनि हाम्रो मोहे मोहे भयो,
मोहे मोहे भयो। अनि त्यसपछि उसको चप्पल नै झन्डै चुट्यो।
मेरो चप्पल पनि यस्तो भयो, यस्तो। हाम्रो घरको कान्छी बहिनी होइन, तर हाम्रो घरको सबैजनाको कपाल चाहिँ त्यो हुन्छ नि, त्यो कुचोल सकिने बेलाको झाडु हुन्छ, झाडु भएको हुन्छ नि, हो त्यस्तै छ होइन। तर यसको कपाल चाहिँ किन यस्तो? यो
क्योंकि मैंने तुम लोगों से केराटिन नहीं किया, स्ट्रेट नहीं। This is my natural,
होइन, त्योभन्दा अगाडि पनि त्यस्तै थियो क्या हाम्रो।
this is my natural hair guys.
I know, we know.
चोला न भन्छु
मलाई र बहिनीलाई चाहिँ भगवान्ले ठग्नु भएको नै हो क्या। तर यस्तो अनुहारलाई यस्तो कपाल डिजर्भ गर्छ त?
म भन्छु म भनौँ
यता हेर्दा कान्छी मोए मोए नरुला, ल नरुला, लु जा,
होइन, म भन्छु न, यो कपाल चाहिँ मेरो एकदम नेचुरल हो। अब कसरी हिँड्ने, कसरी बोल्ने?
हेरेर भन्न।
अनि यो कपालमा चाहिँ मैले आजसम्म कलर पनि गरेको छैन, केही पनि गरेको छैन। म माथिदेखि तलसम्म नेचुरल हो।
म त रोबोट हो।
अनि गाइस, मैले चाहिँ आज फर्स्ट त नभन सेकेन्ड टाइम क्रप टी सर्ट र पेन्ट मात्र लगाएर हिँडेको। इन चाहिँ लाउँछु, इन चाहिँ लाउँछु।
कस्तो तर मलाई I feel so comfortable कि कुर्ता सुरुवालमा क्या आजकल ठुलो भयो नि त, त्यही भएर I just love.
Outfit. हामीले अहिले भरे के देख्यो भन्दा हाम्रो गाउँमा चाहिँ एकजना डान्सर एकदम मजाले भाइरल हुनुहुन्छ। भाइरल भएर डान्सर हुनुभयो के के हो, नाचेर बिहे भएर होइन, बिहेमा नाचेर हुनु।
बिहे भएर अनि ए अँ त्यही
उहाँको टी सर्ट चोर्ने मान्छे उहाँ हुनुहुन्थ्यो, तर अहिले चाहिँ गायब हुनुभएछ। हामी बोलिन्जेल उहाँ गायब हुनुभएछ, मतलब एक
सायद
उहाँ हुनुहुन्छ तर ऊ त्यो white and black, black and white
कसलाई लुगा चाहिन्छ, बच्चाहरूको जन्मिनेवाला हुनुहुन्छ, यता लिन हुनुहुन्छ।
सेलमा wholesale
Sale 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 sale, यता देखा न, सेल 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 सेल।
उहाँ हो यहाँको मालिक नै चाहिँ। उहाँ यस्तै यही बिजनेस गर्नुहुन्छ उहाँ चाहिँ। हामी भ्लग गरेको देखेर हामीलाई धेरै मान्छेहरूले हेरिसके, मलाई जिस्काइ नै सके।
जे गरे पनि फ्री हो क्या, जे गरे पनि हुन्छ, कसैलाई कसैको मतलबै छैन,
यस्तो क्या, यस्तो क्या बालै फोहोर तिम्रो बाल।
बालै छैन यार।
म हाँसेको सुनेर मलाई मान्छेहरूले भन्छ होला बिचरा। गाइस, मेक अ विस गर्छु 11 11। म चाहिँ 11 11 म जहिले विस गर्छु, जहिले त होइन, कहिले काहीँ जाँड लगायो होला।
म चाहिँ बिलिभै गर्दिनँ। एकचोटि विस गरेको थियो, पुरै भएन।
सब विस पुरा हुँदै गयो भने त नि तिमी फेरि मातिहाल्छौ नि।
ल, मेरो आजसम्म एउटा विस पनि पुरा भएको छैन, कभी नै।
मैले तिमी जिउँदछौ त्यही।
कस्तो आँसु आउनु लाग्यो।
मलाई यिनले बोल्नै दिँदैन। म भन्छु मैले किन भ्लग किन के बोल्न लाग्यो भन्दा हामी किन बा हिँड्दै आएको भनेर भन।
किन हिँड्दै आएको? त्यो गाडी चढेर आउनुभन्दा हिँडेर आउनै ठिक हुन्छ, त्यही भएर।
किन हिँडेर मेन रिजन चाहिँ हामी दुईजनालाई नै बसबाट एकदम एलर्जी छ।
ए
भोलि पर्सि म सब बसलाई एरोप्लेन बनाउँछु, कसम पक्का, कसम त भन्दैन।
बनाउँछ बनाउँछ।
गाइस, हामी चाहिँ हस्पिटल आइसक्यौँ। अब हामी चाहिँ नयाँ कार्ड बनाउनु जाने। यता चाहिँ मान्छेहरू चाहिँ सब रातो यता कार्ड बनाउन।
तिनवटा सकिसक्यो मेरो। अब थियो
हे भगवान्, मेरो सकेपछि फेरि म जान्न नि तिम्रोमा, म बिरामी हुन्छु।
के भनेको बहिनी? सुन्दिनँ म त्यो गाडी चल्दैन।
चेक गर्नु जाने। त्यसपछि चाहिँ म यस्तो खिल्ती हँसिली देख्दिनँ तपाईँहरूलाई। त्यसपछि
म चाहिँ देख्छु किनभने म सधैँ यस्तो हो।
उसको त मेडिसिन मात्र लिन आएको हो नि त, मेरो चाहिँ मेडिसिन लाउन आएको।
मेडिसिन लाउने भए पनि म सधैँ हँसिली रसिली खुसिली।
मलाई यस्तो इन्जेक्सन लाउनु पर्थ्यो अनि हँसिली खुसिलीका सब बाप निकल जाएगा।
नलगाएको इन्जेक्सन हो।
त्यो एकचोटि लाउने र एकै ठाउँमा दुईचोटि लगाउनु कति छ? You can't feel my pain, okay?
I can, okay? No.
Guys, मलाई खोप्ने इन्जेक्सन, मलाई यसले अब रुवाउने गरी खोप्छन्। अहिले रुन मन लागिसक्यो मलाई, अहिले खोप्छन्।
कैसे हो आप लोग? अच्छे हो ना?
यत्रो सानो छ है, कतापट्टि हो?
ओइ नछु, हाम्रो हात डर्टी डर्टी छ, त्यही भएर मैले त यहाँ र यहाँ समाएको छु नि त।
तिम्रो चाहिँ के त्यो खुट्टा हो? मलाई त्यसले घोच्छ, मलाई रुन मन लाग्यो, भाग्यो नि।
अनि तँलाई राम्री हुनु मन छैन? त्यस्तै राख्नु त
छैन मन। यहाँ कहाँ घोप्ने हो त नि, यो यिनीहरूमा थोरै न घोप्ने हो।
होइन, भोलि पर्सि त्यताबाट त्यता पनि इन्फेक्सन भइहाल्छ। भगवान्सँग प्रे गर्दैछु कान्छीलाई धेरै नदुखोस् अनि रुँदै बाहिर ननिस्कियोस् अनि त्यसको पिम्पल पनि चाँडै ठिक होस्। मेडिसिन लाएर हिँड्यो होइन, अरारो भइसक्यो। यता हेर्न कान्छी, हेर्न हेर्नु भए पनि मेरो चप्पल बिग्रियो के यस्तो। अनि यता हेर्न कान्छी
मेडिसिन यतासम्म छर्दैछन् टी सर्टमा।
है, केयरलेस डक्टर। यता हेर्न। यस,
मेरो दिदीलाई चाहिँ भ्लग गर्दाखेरि फोन समात्न नआएर मेरो हात दुखेको मान्छे नै भ्लगिङ गर्न स्टार्ट गर्दैछु, किनकि म स्याड भएँ, म बोलिनँ भने फेरि
म दुख्दैन हात। यसको फोन नै 10 केजीको छ अनि मेरो इतना सोने सोडे हातले समाउँदाखेरि अनि हात दुख्दैन त मेरो।
मेरो चाहिँ के फलामको छ।
एकछिनको लागि सम्झिन, तेरो हात फलामकै हो।
साथीको लागि यो हात सलाम,
दुश्मनको लागि हो।
गाइज, मैले साथीको लागि हात सलाम भनेको यो मान्छे चाहिँ यस्तो हाँस्दै गयो मलाई हेरेर। किन हाँस्नु?
हाँस्न नपाउनु, उसको स्वतन्त्रता।
डाइलग त भनेको नि। मेरो मुख त दुखिसक्यो। गाइज, लिटरली त्यो मान्छे गर्लफ्रेन्ड बोयफ्रेन्ड हिँडिरहेछन् कि है, त्यही पनि त्यो मान्छे गर्लफ्रेन्ड छेउमा छ, त्यही पनि मलाई हेरेर स्माइल दिएर गयो।
मलाई पनि हेर है, म यस्तो छु है, राम्री छु है, राम्री मात्र हो र म धेरै राम्रो छु। अनि के भन्छन्, बोल न बोल। कान्छी हाँस्दे त। हाय मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यानै जाने भो।
म हिँड्न सक्छु,
मैले आज स्प्राइट खाइदिएको ल,
हात उठाउन सक्दिनँ म।
यसले चाहिँ कोक खायो, मलाई चाहिँ कोक मन पर्दैन, मलाई स्प्राइट मनपर्छ।
म बिरामी बहिनीलाई भ्लग गर्न लगाउँछु।
एकछिनको लागि बिरामी हो क्या?
अझै कोक पोख्यो, कोक पोख्यो
अब मैले कोक दिइसकेँ, त्यो ठिक हुन्छ र।
भन्दा नि मेरो हात लास्टै दुखाएछ क्या। मैले अघि नै भने अनि हस्पिटलबाट फर्केँ।
कान्छी त स्ट्रङ छस् के, स्ट्रङ छस्। आफूले आफैलाई त्यस्तो कमजोर फिल नगर।
त्यो त इमोसनल्ली चाहिँ स्ट्रङ त्यसरी मोटिभेट गर्ने हो, फिजिकल्ली स्ट्रङ चाहिँ त्यसरी मोटिभेट गर्ने हो।
फिजिकल्ली पनि एकदम स्ट्रङ छ के।
यो खोल्यो,
कोक खोला लाग्छ झन् म।
हेर न यहाँ पोख्यो क्या, हातमा टेन्सन पनि पोख्यो।
ल
धन्यवाद।
अब अरू के, कस्तो राम्रो चरा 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 हाम्रोतिर है। पहिला यति सानो चरा हुन्थ्यो क्या, त्यसलाई लिपलिपे चरा भन्थ्यो। यस्तो क्युट चरा थियो नि त्यो, तर त्यो लोप भयो क्या, छैन आजकल पाउँदैन त्यो चरा, उड्दैन हाम्रोतिर। जनाले होइन के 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 राखिरहेको हुन्छ रेस्टुरेन्टको होटलको नाम, तर यसरी प्रुफ चाहिँ गरे हुँदैन क्या, दाउरा ठुलो भनेर दाउरै देखाएको हुन्छ र हुन्न नि, यस्तो गर्नुपर्छ।
त्यो उतो गरा हो क्या।
एडभर्टाइज यसरी गर्नुपर्छ कि।
त्यो दाउरा कहाँबाट ल्यायो होला है? हाम्रो दोलखाबाट ल्याएको पक्का।
है सल्लाहघारीको सल्लाह काटेर ल्याए।
हाम्रो मावलातिरबाट मस्त छ नि त्यता दाउरा। हाम्रो विलासीलाई चाहिँ एकदम राम्रो देखेको छ कुर्ता लगाएकोमा।
के मेरो तारिफ गरे हो?
What you want say?
मेरो तारिफ गरेको हो भन्न मैले
होइन, बिल्ला उडाएको थिएँ,
तारिफै नगरेको के भन्नु के कुरामा?
रोस्ट गरेको थिएँ तिमीलाई, तिमीले कुर्ता लगाएकोमा।
I just love to wear kurta क्या nowadays. अनि क्या कम्फर्टवाला फिल पनि गर्छु। अनि मलाई किन किन आजकल कुर्ता यति धेरै मनपर्छ, म एडिक्ट भइसकेँ। अरू लुगा पनि लगाउँछु तर मलाई कुर्ता चाहिँ धेरै मनपर्छ। Just look at me, look, I'm looking like the princess, right?
Yes. Yes,
Tulsa and गोपालको प्रिन्सेस हो नि त।
Saili princess.
Exactly. Nepalese people guys, यसलाई भन्छन्। अनि कसरी हुन्छ देश विकास जब जनताहरू नै यसरी रुल्स ब्रेक गर्दै हिँडेपछि? ल तपाईँहरू आफै भन्नुहोस्, म पत्रकार भइसकेँ अब। Look this guys. यही हो, अघि हाम्रो कान्छीलाई हेर्दै मुस्कुराउने मान्छे।
फेरि कसरी भेटिन्छ क्या त्यो एउटै मान्छे?
के हो कान्छी, के हो, के हो ये, क्या हो रहा है?
गर्लफ्रेन्ड अघि अघि हिँडिरहेको छ, पछि पछि अरू केटीलाई हेर्दैछ।
कोइन्सिडेन्ट।
अब मान्छे गालामा हान्ने।
कुट कान्छी, कुट कुट कान्छी, कुट्दै हो कान्छी, जा फर्के फर्के।
कुट्ने हिम्मत होइन, छैन पागल।
के मिस नेपाल श्रृङ्खला खतिवडा सबैजनाको क्रस हुनुहुन्थ्यो कुनै जमानामा। यसले चाहिँ पानीपुरी खानलाई मान्छे बोलाइरहेको छ। पानीपुरी खाने ठाउँमा मान्छे नै हुनुहुन्न। खै ए हुनुहुन्छ? फाइनल्ली चटपटे चाहिँ पाइयो, पानीपुरी पनि चाहिँ पाइयो। आज हामीले आएर तिन कुनेमा आएर चटपटे पाएन, पानीपुरी पनि पाएन। फाइनली हामीले चाहिँ पायौँ यहाँनिर हाम्रो क्युट आन्टीकोमा।
चाहिँ अघिदेखि यिनले गरेको भ्लगिङ हेरेको है। मेरो यहाँ टी सर्टमा यस्तो फोहोर लगाएर रहेछ, मलाई थाहा थिएन। त्यो फोहोर चाहिँ लगाएन, त्यो चाहिँ अघिको त्यो मेरो मेडिसिन लगाएको, तर मेरो टी सर्टमा पोखेको छ, त्यही रहेछ। अनि यो भ्लगिङ यसरी गरेर रहेछ यिनले।
मलाई आउँदैन नि त।
अब कस्तो गाह्रो हुँदो रहेछ भ्लगिङ गर्नु।
हामी कतिमा आउँछ?
त्यही हो, म चाहिँ एकदम बदसुरत बहुमुखी आएको रहेछु। यहाँ फोहोर लगाएर रहेछ, कस्तो मेडिसिन लागेको रहेछ भनेन मलाई मेडिसिन।
मेडिसन।
हाम्रो पानीपुरी चाहिँ आयो वो खाने के लिए।
लुक गाइस, पानीपुरीको झोल चाहिँ छोड्नुपर्छ मेन भनेको मलाई लाग्छ जहाँसम्म।
हाम्रो विलासीलाई चाहिँ यो बोतलमा यसरी नै पानी खाइरहेको थियो क्या, लाइक यसरी नै यहाँबाट पानी खान ट्राई गरिरहेको थियो, यति हाल्दैन,
बोतलै खुलाएर। अनि यो खोल्नुपर्छ भने मलाई कसरी थाहा?
यसरी खोल्ने।
अनि
गाइस, हामीले चाहिँ खाइसक्यौँ। यिनले चाहिँ गफ गरेर 1 घन्टा यहीँ राखेँ मलाई आज।
हामी चाहिँ अलि कस्तो राम्रो स्विट हुनुहुँदो रहेछ कि, त्यही भएर। कति स्विट हुनुहुन्छ। हेर्नु, मलाई फ्रीमा एउटा फ्रुटी पनि दिनुभयो।
म बिरामी भएको मान्छेलाई झन् घर छिटै जाउँ भनेको यिनको गफाडी गफ नसकिने, तर म चाहिँ बोल्न सक्दिनँ यार कोही त्यो म।
गफ लाउनुपर्छ क्या? के भयो त? यार म त लास्टै गफाडी भएको, अति गफाडी भएको। यो चाहिँ मेरो भाइलाई लिएर आइदिएको मैले अस्ति लडाएर घाइते बनाइदिएको छु। खासमा मैले लडाएको होइन कि, लड्न त दुईजनै लडेको हो, तर प्रोटेक्टिभ ब्रदर क्या, मलाई प्रोटेक्ट गर्ने भएर आफैले चोट खाएको मजाले। के गर्नु, माया गर्छ नि त मलाई। मेरो भाइले मलाई कति धेरै माया गर्छ, तिमीहरूलाई थाहा नै छैन। मलाई मात्र होइन कि हाम्रो घरमा यति धेरै यति धेरै माया गर्छ सबै दिदीबहिनीहरूलाई।
को हो तिम्रो भाइ?
अरू भाइ ए सरी दिदीहरूलाई।
बहिनी चाहिँ छैन है त्यस्तो, तर मलाई भन्न बहिनी भन्छ, जिस्काउँछ घोडाले।
भाइ ठुलो भएको त्यही त राम्रो, कहिले अझ ठुलो होला होइन, तर सानै ठिक छ है।
त्योभन्दा
क्युट भाइ छ नि। ए मैले त आफै खानु पाइसकेको छु।
मेरो दाँत
दाँत जस्तै छ है, ठ्याक्कै सेतो नि छ है।
एउटा गुरुङ नि खाजा त्यो के छ त त्यो खाने बनाउने। गाइस मेरो दाँत भाँच्यो गरेर यसरी देखाउँछ।
त्यो होइन क्या, त्यो अड्डा ठ्याङ्ग ठ्याङ्ग गर्ने चाहिँ त्यो होइन, एउटा अर्को पनि छ क्या, त्यो मगरवाला के अरे, आँखा चिम्रो न थेप्चो।
Shut up. Shut up, भयो अब। भयो,
गाई चिनेन
फेरि उहाँलाई चाहिँ एउटा कुरा भन्नु छ, ल भन्नुहोस्।
कुन कुरा? ए अँ
ल छिटो भन, भन न छिटो, चार्ज सकिसक्यो।
उही कलर गर्नु लागेको रहेछ हाम्रो सोसाइटीमा। अहिले अघि खाजा त्यो हामीले जुन ठाउँ पानीपुरी र चटपटी खाने नि, त्यो ठाउँको मान्छेले हाम्रो कान्छीलाई यति हेऱ्यो, बुहारी बनाउने सोचेछ कि पुरै के एज यता उता नाम गते पनि सोधेको होला नि बहिनी।
अझ कति गते कति साल
28 डेजको डिफ्रेन्स रहेछ क्या दुईजनामा।
के भन्नुभयो भन्दा तिमी कति सालको रे, अझ तारिफ पनि गर्दा यति राम्रो नि रहेछ रे, बोल्न पनि यति राम्रो छ।
अँ अझ तिमीहरू के अरे इन्टरकास्ट रहेछ हुँदो रहेछ तिमीहरूको मम्मी बाबा, त्यही भएर पो यति राम्रो भएको। ओए हाम्रो घरतिर कलर लुक
हामी नभएको बेला हाम्रो घरमा कलर गरिएछ गाइस। हामी चाहिँ घर आइपुग्यौँ। मलाई त्यो आन्टीले झन्डै घरको बुहारी बनाइसकेको थिएँ, तर म not interested भनेर आइदिएँ। I am home.
अस्ति मैले लडाएको थिएँ, I love you so much. Thank you.
एउटा कुरा भन्नु,
एउटा कुरा भन्छु, हामी जति गफाडी, जति रोमान्टिक, जति के भन्छ किचकिचे त छैनौँ, जति जे जति छ नि हाम्रोमा ठ्याक्क त्यसको अपोजिट छ। बोल्दै बोल्दैन, देख्नुभयो नि मैले त्यत्रो I love you भन्दा नि लभ you two भनेन, बोकेर घुमाउनु मात्र जानेछ।
ए भाइ ब्यारे, अब यो कहाँ ब्यारे होइन, हाम्रो बोल्न चाहिँ बोल्छ, यो क्यामेरा साई पर्सन छ नि त, त्यसले टिकटक बनाएको नि सब मैले भनेर मात्र छ।
अनि अरू कुरा भन्छ है, हाम्रो भाइले टिकटक बनाउँदाखेरि भाइको मुखै हुन्छ,
सटअप भाइको बिला नउडा। यस्तो हाम्रो भाइले मलाई बोल्न देऊ न प्लिज।
मुख बाल्नु हुन्छ।
हाम्रो भाइलाई आशा
ए अँ फाइनली गाइज हामी सरी फाइनली गाइज हामी चाहिँ घर आइपुगेको छौँ भन्नु पर्दैन,
भनिसकेँ।
हामी घर आइपुग्यौँ।
अनि हाम्रो भाइले टिकटक चाहिँ मसँग मात्र बनाएको छ, हाम्रो घरमा अरू कोहीसँग बनाएको छैन, हाम्रो पाम दिदी बहिनीमा मसँग।
गर्मी लाग्यो।
अनि के भन्छ भाइ त टिकटक किन बनाउँदैनस् अरूसँग, तेरो साथीहरूले त कति बनाएर हाल्छ भन्छ। अनि लाज लाग्छ अरे साथीहरू अगाडि चाहिँ, अनि मेरो अगाडि चाहिँ लाग्दैन अरे, किनकि म चाहिँ त्योसँग सानो बेलादेखि नै छु।
अनि म कस्तो गोरी देखेको छु।
यो क्यामेरामा किन यस्तो ढेब्रो कालो आएको के, त्यहाँ पर ऐना फेरि ल्याइछन् गोडोले, ऐना भएर कति राम्रो।
देखाउन हाम्रो ऐना कस्तो क्युट छ, क्युट न।
यस फोन सुरु भइसक्यो, अब घर आउनु पाएको छैन।
अनि त नि तपाईँले त मोबाइलै चलाएर भिडियो गरिरहेको छ नि।
म त भ्लगिङ गर्दैछु नि त,
भ्लग बनाउनु पनि मोबाइल चलाउनु होइन र?
होइन
भ्लग हाम्रो कान्छीले पातबाट बनाउँदैछ है। भन्नुहोस् तपाईँ कहाँ जान चाहनुहुन्छ?
म
हजुर कहाँ कहाँ?
जान आँटेन के।
टिपु नचल।
लुक गाइज लुक, यो चाहिँ एकदम बिरामी भइसक्यो, यसको उपचार गर्नुपर्ने छ। मैले उपचार चाहिँ मैले लेमन च्यालेन्ज, यो लेमन खुवाएर मैले यसलाई अहिले एकछिनमा यस्तो तगडा बनाउँछु म, तगडा। Are you ready for the challenge?
Always. म चाहिँ तर एकदम बिरामी भइसकेँ, तर यिनले चाहिँ अस्ति नैदेखि अस्ति नैदेखि नै लेमन च्यालेन्ज गर्ने भनेको थिइन्।
यस, किनभने मलाई अमिलो धेरै मनपर्छ नि त, अनि म त हार्दिनँ, त्यही भएर।
अनि म चाहिँ तर एकदम म सास पनि लिन नसक्ने हालतमा छु।
मेरो त्यो फेस सफा गर्ने हेर्दा पछाडि आएछ।
अनि तर के गर्नु, अब दिदीको विस पुरा गरिदिनु परिहाल्यो।
त्यति हो। कस्तो कस्तो अल्छी लाएर बोलेको।
अल्छी लागाएन, म एकदम पेनमा छु।
यो चाहिँ पेनमा छ अरे, पेन्सिलमा होइन, यो एकदम पेनमा छ।
पिएन पेन होइन क्या, पिआइएन। तपाईँहरूलाई लागिरह होला कि हाम्रो घरको अरू चाहिँ कहाँ जानुभयो भनेर। हाम्रो अरू चाहिँ कोडो चाहिँ अफिस गइसक्यो। बिहान हामी यहाँबाट घरबाट बाहिर निस्किँदा कोडो घरमै थिइन्, कोडो घरमै थिइन्, तर मतलब उसको हामी फर्किँदा चाहिँ
के भन्दै थियो?
अफिस गइसकेका थिइन्। अनि भाइ अघिसम्म चाहिँ यहीँ थियो हामी घर आउँदा। अहिले चाहिँ ऊ बाहिर गयो, कहाँ गयो थाहा छैन, सायद त्यसकै साथीहरूसँग गयो होला, त्यही भन्नु थियो। तपाईँहरूले सोच्नु त भयो कि भएन थाहा छैन, तर मैले चाहिँ भनिदिएको मेरो रेस्पोन्सिबिलिटी हो नि त। बेलासीले चाहिँ चाउचाउ साँधेर ल्याइसकिन्, मेरो हात कामिसक्यो।
धन्य रहेछ। मेरो मित्रले, मेरो सुजन मित्रले दिनुभएको चक्लेट हो। खाना जुरेकै थिएन किनभने मेरो बङ्कर आइरहेको थियो नि त। आज खाना जुरेको रहेछ, त्यही भएर आज खान लागेको।
मलाई त आयासम्म चक्लेट पनि एकजनाले दिएको छ, त्यति हो, नभए मलाई त न मेरो मित्र छन् होइन क्या, मतलब घरमा त अब तिमीहरूले त किनिदिनै राख्छ।
मैले दिएको छैन।
नि बाहिरबाट चाहिँ। अनि मेरो फेरि एउटा हुन त मेरो
तर है मैले मित्रलाई 10वटा किटक्याट चाहिन्छ भनेको थियो 10 रुपियाँको, तर मलाई डेरी मिल्क किनिदिनु भएको छ, यत्रो किनिदिएर राखिदिनु भएको छ।
त्यो 10वटाको बराबर नै छ त। अनि त्यही हो, मेरो चाहिँ साँच्ची खासमा
ल ल ठुस पहिला ल।
बोल्नै दिँदैनन्। What is this behaviour? म भन्छु, मेरो चाहिँ खासमा चाहिँ साथी नै छैनन् कि, त्यही भएर पनि होला मलाई चक्लेट नदिएको। पहिला थिइन् एकजना केटी श्रेष्ठा, तिनी त अहिले बिर्सिसकिन् होला मलाई, म चाहिँ सम्झिरहेको छु। उसले चाहिँ ल्याइदिन्थिन् क्या मलाई चक्लेटहरू। आजसम्म मलाई चक्लेट दिएको भनेको एकजनाले मात्र हो।
तर धेरै खानु हुँदैन है, बेला बेलामा उसलाई सम्झिँदै खाँदै गर्नुपर्छ, त्यही भएर राख्छु ल। ल राखेको ल, राखेँ ल।
ओके राखेँ ल भन न। लेमन च्यालेन्ज गर्ने भनेको यिनले कहाँ हराउँछिन् मलाई,
पेटभित्र त तेरो पनि जान्छ नि।
मलाई गरौँ थोरै न भने हो त,
गरौँ भने पनि हाल्ने त तेरै युट्युबमा हो नि, तेरै युट्युब च्यानलमा हो नि।
त्यो मेरो होइन हाम्रो।
सो हस्पिटल भने त हस्पिटल हो क्या? तिमीले हस्पिटल हस्पिटल भन्ने भएर मैले पनि झन् हस्पिटल भनेको, तिमी मलाई धोका दिने। लुक गाइज, कति राम्रो ठाउँ छ। Come।
I am not feeling well.
I know, त्यही भएर यसलाई हावा खुवाउन लिएर आएको मैले। भत्काइदेऊ धरहरा। अनि के थियो अर्को?
पुर्देऊ रानी पोखरी
रानी पोखरी।
त्यस्तै एउटा भन्छ नि, के भन्छ र?
लुक गाइज, अब हामी कहाँबाट जान्छौँ? ऊ त्यहाँबाट छिर्छौँ हामी।
ओ यहाँ नि बन्द छ अभिलाषी, त्यहाँ नि बन्द छ हौ,
म त अट्छु होला।
यहीँबाट फर्किनु।
नै ऊ त्यहाँबाट म त अट्छु, तर है छिर्यो भने म अटेर म त्यहीँबाट छिरेर जान्छु। हाम्रो कान चाहिँ यहाँबाट छिरेर गइसक्यो यहाँ।
यो बारेको के मतलब भएर?
ल
जबरजस्ती भ्लगिङ हो रे ये गाइज यहाँ पर।
जबरजस्ती रे?
यस
नो, she is lying.
हावा खान आएको भनिरहेको छु, झन् भ्लग लामो भयो नबनाऊँ, पार्क गएर मात्र।
होइन क्या, यस्तो हो क्या, त्यो भ्लग लामो भए पनि यस्तो राम्रो ठाउँ लिएर बस्छौँ हामी भनेर देखाउनुको के हो, त्यही हो क्या।
कस्तो कस्तो मजा मजा। जागे न सोता है क्या करूँ हाय।
कुछ कुछ होता।
उता हेर न,
ब्याकग्राउन्ड म्युजिक पनि दिएन।
त्यही त। तर यो चिसो बतासले मेरो मुटु झल्क्याउँदा तिम्रो न्यानो औँला।
थिएन। उता हेर, कस्तो दामी।
ए अल्छी लाग्छ यार भिडियो बनाउन। ऊ पर हेर न उता,
म जान्छु ल
नजाऊ। सब लुक एट this place.
है।
हामी चाहिँ एकदम हावामा उड्न मात्रै बाँकी, म चाहिँ हावामा उड्न मात्रै बाँकी।
तर क्या मिलिक मिलिक गर्यो, पानी पनि पर्न लाग्यो, त्यही भएर हामी घर जाँदैछौँ। आजको लागि चाहिँ हाम्रो एपिसोड यही खतम। मलाई सबैभन्दा डर लाग्ने ठाउँ, डर लाग्ने कुरा यही। अनि त्यसपछि हामी घर जाँदैछौँ। Bye bye.
Guys, thank you for watching us. अनि आजको हाम्रो यो भ्लग चाहिँ म यहीँ समाप्त गर्न गइरहेको छु। हामी चाहिँ भर्खर पार्कबाट आएको है, झन्डै उडायो हामीलाई, यिनलाई समात्दै लिएर आएको मैले, उडायो झन्डै।
नमस्ते, धन्यवाद। आजको लागि चाहिँ हाम्रो श्रृङ्खला यहीँ समाप्त भएको छ। फेरि आउनेछौँ हामी अर्कोचोटि। टुपी।